कसलाई भन्ने त्यो काम
दर्शकवृन्द नमस्कार, म सुरज गुरूङ। 42औं मञ्जबहादुर एन्ड विष्णु बहादुर राष्ट्रव्यापी खुल्ला 7 साइड फुटबल प्रतियोगिताको आज तेस्रो दिन।
तेरो अहिले एकछिन काम
यति बेला बाङ्गे एफसी र जुङ्गे पानी तान्द्राङ बीच भइरहेको छ। मौसमको
उ त्यो त्यही होइन हो,
समस्याको कारणले गर्दा खेल ढिला भएको थियो। भर्खरै मात्र कुहिरो खुलिएको हो। कुहिरोको कारणले गर्दा धेरै समस्या भएको थियो।
एउटा दिएन, एउटाले तैँले राख्न झोलामा हालेर
फेसबुक युट्युबमा भएन,
दुईजना उ त्यो ऊ होइन के अरे चुना हो कि होइन? ल उ त्यहाँ दुईवटा कोट बनाइदियो
नेटवर्कको समस्या छ, यहाँ पटक पटक रोकिरहन्छ। त्यति बेला
आइ त म देखाइदिन्छु।
यो बाङ्गे र जुङ्गे पानी तान्द्राङ बीच भइरहेको छ।
उडाइदिए के फरक पर्छ? ऊ त्यहाँ यसो लामो बनाइदिए, यति मात्रै हो, यो होइन कि हो पुग्छ? जा गएर हान्नु। हेरे बनाइदिए, एउटा कोड बनाइदिए, ऊ त्यहाँ एउटा कोड बनाइदिए। जाने खाने कतिको बनाउँछ आउनै पर्छ भन्न।
एकदमै राम्रो।
बनाइदिए हो त्यहाँ कोड बनाइदिए हो, त्यो बेन्ची अगाडिबाट यसो हिँड्ने कोड बनाइदिए।
बाङ्गे एफसी र जुङ्गे पानी एफसी तान्द्राङ बीच भइरहेको छ यति बेला। यो पहिलो हाफ हो, 20-20।
यता तल नहाल के, त्यो उता लाइन भयो यसो र यसो यता मात्रै हाल।
बिहानदेखि मौसमको समस्याको कारणले गर्दा खेल ढिलाइ भएको हो। मौसम खुलेपछिको यो आकर्षक दृश्य यो जिताकोटको यहाँहरू देख्न सक्नुहुन्छ। बिहान पानी परेको थियो र केही समय कुहिरोले एकदमै ठुलो समस्या गर्यो कि बल देख्न नसक्ने अवस्था भएको कारणले गर्दा खेल स्थगित भएको थियो। भर्खरै मात्र मौसम खुले पश्चात खेल सुरु भएको छ। तेस्रो दिनको पहिलो खेल, पहिलो चरणको तेस्रो दिनको पहिलो खेल हो यो। खेल सुरु भएको छ। त्यो घाइते गाडीलाई हेरेर एकदमै अनुकूल मौसम छ यति बेला। बाङ्गे एफसी र जुङ्गे पानी एफसी तान्द्राङ बीच भइरहेको छ। देश तथा विदेशमा रहनुभएका साथीहरू सेयर गर्नुहोला। कस्तो देखिएको छ? सायद नेटवर्कको समस्या, यो हाम्रो जिताकोटमा अलिकति नेटवर्कको समस्या भएको कारणले गर्दा रोकिने सम्म। दर्शकवृन्द, यति बेला बाङ्गे एफसी र जुङ्गे पानी तान्द्राङ टक्सार बीच भइरहेको छ यो खेल। 42औं विष्णु बहादुर एन्ड मञ्जबहादुर खुल्ला राष्ट्रव्यापी 7 साइड फुटबल प्रतियोगिताको यो आज तेस्रो दिन हो। त्यतिखेर फ्री किक प्राप्त गरेका छन् बाङ्गे एफसी। हेरौँ यसको फायदा उठाउन सक्छन् या सक्दैनन्।
मेडिकल।
फेरि पनि कुहिरोले बिस्तारै ढाक्न लागेको छ। सायद फेरि खेल अत्यन्तै
तिमीहरू यता बस्छ, हकुललाई यता पठा है त। त्यसो भने हकुललाई यता जाएर भन, तिमीहरूले फेरि त्यो हकुललाई ल्याएर आएछ कि हामीले।
तपाईहरु देख्न सक्नुहुन्छ, पटक पटक यो कुहिरोले समस्या बनाएको छ आज खेलको लागि। मौसम प्रतिकूलका कारण यहाँहरूमा पर्न गएको असुविधाको कारण लागि हामी क्षमा प्रार्थी छौँ। देखिराख्नु भएको छ तपाईँहरू, भर्खरै मौसम कस्तो थियो, भर्खरै कस्तो भयो।
के अरे ऊ ल्याइराख भने किन चुना ल्याइराखे, अहिले यहाँ जरुरी पर्छ, परेर ल्याएर त्यो मात्र लिएर आइज। तिमीहरूलाई भनेको एक तालमा काम गर। कहाँ ल्याएको चुना? खोइ चुना नि यहाँ ल्याएर राखेको, कहाँ घरमा राख्ने त?
मौसमको प्रतिकूल मौसमको कारण यहाँहरूमा पर्न गएको असुविधाको लागि हामी क्षमा प्रार्थी छौँ।
सजिलो, बुढाहरूले काम गर्छ नि त भने
तर पनि निरन्तर हामी जोडिराखेका छौँ।
सम्केर के गर्नु, नआइरहोस् के, छोडिदिए। बुढाहरू पैसा लगाउनु।
एकदमै राम्रो प्रहार थियो, सिधै किप्परको हातमा बल।
चुना छैन त्यहाँ, कहाँ छ अरे चुना?
बिस्तारै मौसम पनि खुल्दैछ र खेल पनि सुचारू भएको छ। फेरि
त्यहाँ राम दाइ कता गयो? चुना बोकेर चुना ल्याइदिनु, घरमा छ अरे।
यहाँ कमेन्ट गर्नुभएको छ, कमेन्ट पढ्न नभ्याइने भएको कारणले गर्दा यहाँहरूलाई त्यसको लागि क्षमा प्रार्थी छु। हो, नेटको पनि समस्या छ, त्यसको लागि माफी चाहन्छु। बिस्तारै खुलेको छ मौसम पनि। यति बेला फ्री किक प्राप्त गरेका छन् बाङ्गे एफसीको तर्फबाट। हेरौँ कतिको फाइदा उठाउन सक्छन् भनेको, तर
बल चाहियो।
यो खतरा छ। सिधै किप्परको हातमा। यो खतराबाट बच्न सफल भएको छ बाङ्गे एफसी। एकदमै आक्रामक शैलीमा जुङ्गे पानी एफसी तान्द्राङ versus बाङ्गे एफसी बीच भइरहेको छ यो खेल।
मौका थियो तर बाङ्गे एफसीले फेरि गुमाइसकेको छ, फेरि पनि प्राप्त गरेको छ बाङ्गे एफसी।
तेरो बाउलो बोला त फोनमा थाल्न ऊ त्यहाँ बल पनि लिएर आइज, ऊ त्यो बल ऊ त्यो पठाउँदै आयो नि त्यो
हेरौँ यो खतरा टरेको छ,
त्यहाँ गएर सोध आयो भने फेरि ढिलो हुन्छ क्या,
फेरि पनि बाङ्गे एफसी
तँलाई भने होइन।
एकदम कोसिसमा छन्। जुङ्गेपानीको हातमा बल, बिस्तारै मौसम पनि खुलेको छ दर्शकवृन्द र सँगसँगै खेल पनि सुचारू भएको छ। बाङ्गे एफसी फेरि पनि एकदमै 42औं विष्णुबहादुर एन्ड मञ्जबहादुर रनिङसिल फुटबल प्रतियोगिताको आज पहिलो चरणको यो तेस्रो दिनको पहिलो खेल बाङ्गे एफसी र जुङ्गे पानी तान्द्राङकोट एफसी बीच भइरहेको छ। हालसम्म कुनै पनि गोल
बुढा मान्छे बस्यो ऊ त्यहाँ,
हुन सकेको छैन। फेरि मौसमले फेरि पनि मौसमले असर पार्यो। जहाँसम्म लाग्छ फेरि स्टपको संकेत फेरि मौसमको कारण स्थगित भएको छ दर्शकवृन्द। पटक पटक यो कुहिरोले गर्दा खेल फेरि नियमित सञ्चालन गर्ने विसिल बजाए। हेरौँ, पटक पटकको यो मौसम प्रतिकूल मौसमको कारण खेल अवरुद्ध हुन पुगेको छ, तर पनि
त्यही भएर त बलै नदिएपछि सकिहाल्यो।
आदरणीय दर्शकवृन्द, हामीलाई मौसमले अत्यन्तै डिस्टर्ब गरिरहेको छ, तसर्थ मौसम खुल्न साथ हामी खेलहरूलाई तीव्र रूपमा अगाडि बढाइरहनेछौँ। विशेष गरी हामीलाई यस क्लबलाई स्थापनाकालदेखि नै हामीलाई सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई हृदयदेखि धन्यवाद आभार गर्न चाहन्छु। विशेष गरी यसै क्लबका सदस्य र स्थापनाकालदेखि अत्यन्तै सहयोगी हुनुहुने सहयोगी चन्ददाता लमजुङ चाैतारी कृषि फर्मका प्रबन्धक निर्देशक सञ्चालक र लमजुङ चाैतारी सेरोफेरो र सामाजिक सञ्जालमा यहाँहरूले देख्न सक्नुहुनेछ धेरै भिडियोहरू भाइरल छन्। लमजुङको चाैतारी, लमजुङको सेरोफेरो, यही लमजुङ चाैतारी पेज सँगसँगै सम्पूर्ण विधामा पोख्त व्यक्तित्व आदरणीय सन्तोष घिमिरेलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, विशेष गरी श्री जिताकोट गोल्डन फ्युचर युवा क्लबमा विभिन्न अनौपचारिक कार्यक्रमहरू पनि हुने गर्दछ। विशेष गरी तपाईँहरूलाई थाहै छ विगतको वर्षहरू चाहिँ यस वर्ष पनि मैले थुप्रै गीतहरू गाउने गर्थेँ, तर यस वर्ष म कार्यक्रम सञ्चालनमा भएको कारणले गर्दा हिजो यहाँहरूको जिज्ञासा, यहाँहरूको प्रतिक्रियाले गर्दा मैले आज केही यहाँहरूलाई केही मैले गाएका गीतहरू सुनाउने जानकारी गराउन चाहन्छु। त्योभन्दा पनि विशेष गरी मैले यसै चिताकोटलाई समेटेर एउटा गीत गरौँ कि भन्ने आँट गरेको थिएँ र हामी अर्को वर्ष यो गीतलाई सम्पूर्णले सहयोग गरेर हामी बजारमा ल्याउँदैछौँ। त्यो गीत म गाउनेछु। विशेष गरी लमजुङ चौतारीलाई धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु। लमजुङको सेरोफेरो जतिले हेर्नु भएको छ हेर्नुहोला। र त्यसै गरी सुरज गुरूङ प्रेस लमजुङ प्रेस चौतारीका अध्यक्ष आदरणीय सुरज गुरूङ, सारङ्गी न्युजका सञ्चालक सुरज गुरुङको प्रत्यक्ष लाइभ पनि हेरिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद आभार प्रकट गर्दै मैले त्यो बनाएको गीत यहाँहरूलाई अलिकति सुनाउन चाहन्छु। अन्य गीतहरू, गाएका गीतहरू यहाँहरूलाई दिउँसो अनि साँझ सुनाउन चाहन्छु। जिता कोटको भागेर देउता वरमा छु पुराइदेऊ एउटा जिता कोटको भागेर देउता वरमा छु पुराइदेऊ एउटा नेता थानसिंह जिताको टक्सार गाउँको माया भुल्न को सक्छ र सोती पसल जिताको टक्सार गाउँको माया भुल्न को सक्छ र ए गाउँको माया भुल्न को सक्छ र।
यो दोस्रो हाफ सुरु भएको छ दर्शकबिन। मौसम पनि खुलेको छ। मौसम खुलेसँगै यो दोस्रो हाफको खेल सुरुवाती भएको छ। बाङ्गे एफसी र जुङ्गे पानी एफसी तान्द्राङ कोट बीचको हालसम्म कुनै पनि स्कोर हुन सकेको छैन। यो प्रहार थियो बाङ्गे एफसी को तर्फबाट, फेरि पनि प्रहार थियो तर जुङ्गे पानी एफसीले आफ्नो कब्जामा लिइसकेको छ बल। बल बाहिरिएको छ, बल थ्रोइङ बाङ्गे एफसीलाई। एकदमै बल
तैँले पाइनस् त्यो हो।
जुङ्गे पानी एफसी एकदमै बल फेरि बाङ्गे एफसीको हातमा। ओ आउट भएको छ सँगै
जा त्यो नेता आहा, नेता आइपुग्यो, ल गोरेल लगाएछ। तँलाई अर्को साथी चाहिन्छ? ल ल ल, यहाँ छ नि ऊ
थियो प्रहार तर बल बाहिरिएको छ।
भाइहरू छ नि। यहाँ
छिरेर
कहाँ गयो त्यो हकुलाई? के अरे
जुङ्गे पानी एफसी तान्द्राङकोट र यो बाङ्गे एफसी बीच भइरहेको छ। हालसम्म कुनै पनि स्कोर हुन सकेको छैन, कुनै पनि गोल हुन सकेको छैन।
एक्सचेन्ज गर्ने भाइले यहाँ हो भन न, यहाँ नबस कि यहाँ हो।
नेट स्लो भनेर देखाइरहेको छ र हाम्रो यहाँ वाइफाईको कनेक्सन जोडिएको छ। केही समयमा हामी कुहिरो लाग्दा मौसम कस्तो थियो र अहिले खेलाडी चेन्जको संकेत छ। यति बेला 17 र 9, 9 चाहिँ बाहिरिएको छ। 17 नम्बर खेलाडी सँगै बल बाहिरिएको छ। दर्शक मित्र, बाङ्रे एफसी खतरा एकदमै छ। यति बेला हेरौँ, डिफेन्डरले बचाउन सफल। यति बेला एकदमै खतरा छ, तर आक्रमण एकदमै थियो तर गोल हुन सकेन। अब हेरौँ बाङ्रे एफसीको लागि यो फ्री किकको फाइदा उठाउन सक्छन् या सक्दैनन् बाङ्रे एफसी, तर सकेनन् मलाई जहाँसम्म लाग्छ। ट्राई एकदमै राम्रो गोल, बाङ्रे एफसीले पहिलो गोल गर्न सफल भएको छ दर्शकवृन्द। यति बेला दोस्रो हाफको
भर्खर भइरहेको खेलमा बाङ्रे एफसीको तर्फबाट एक गोल हुन सफल भएको छ भने जुङ्गे पानी तान्द्राङ कैसारको तर्फबाट अहिलेसम्म कुनै पनि गोल हुन सकेको छैन। समय बाँकी नै छ, धैर्यताका साथ खेल खेलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बाङ्रे एफसीको तर्फबाट एक गोल भएको छ भने जुङ्गे पानी एफसी तान्द्राङ कोटबाट कुनै पनि गोल हुन सकेको छैन। यो दोस्रो हाफको खेल हो। फेरि पनि खतरा देखिन्छ, फेरि पनि खतरा देखिन्छ दर्शकवृन्द, हेर्नुहोला। तर यो सिधै किप्परको हातमा। अहिले पहिलो गोल गर्न साथ येलो कार्ड जुङ्गे पानी एफसीका 14 नम्बर खेलाडीलाई येलो कार्डको संकेत गर्नुभएको छ रेफ्रीले। उहाँले
त्यो कोटामा गएर त्यो दायाँ बायाँमा गयो, त्यहाँ बसेर हाल्दा
बाङ्गे एफसीले एक गोल गर्न सफल भएको छ भने जुङ्गे पानी एफसीले हालसम्म कुनै पनि गोल गर्न सफल भएको छैन। यति बेला मौका थियो तर पनि फेरि पनि बाङ्गे एफसीको कब्जामा बल। नेटवर्क स्लो कनेक्सन देखाइरहेको छ, जहाँसम्म लाग्छ रुकी रुकी आइरहेको हुन सक्छ। खतरा छ यति बेला, फेरि पनि प्रहार थियो तर यहाँहरूले देश तथा विदेशबाट हेरिराख्नु भएको छ र कमेन्ट गर्नुभएको छ। कमेन्ट दर्शकवृन्द यति बेला एकदमै खतरा खाली छ यति बेला। हेरौँ जुङ्गे पानीले कतिको फाइदा उठाउन सक्छ, तर फल भएको छ। हेरौँ यो फ्री किक जुङ्गे पानीको तर्फबाट फाइदा उठाउन सक्छन् या सक्दैनन्। फेरि कर्नर प्राप्त भएको छ। हेरौँ जुङ्गे पानीले यो कर्नरको फाइदा उठाउन सक्छन् या सक्दैनन्। कोसिस थियो तर यो कोसिस सफल हुन सकेन। फेरि पनि कर्नर प्राप्त भएको छ। यो कर्नर बाङ्गे एफसीले लगेको छ। फेरि पनि डिफेन्डर सफल भएको छ जुङ्गे पानीका छेक्न। फेरि पनि बाङ्गे एफसी प्रहार थियो।
खतरा थियो तर लगभग अब अन्तिम अन्तिम समय हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। बाङ्गे एफसीले एक गोल गर्न सफल भएको छ भने जुङ्गे पानी तान्द्राङकोटले हालसम्म कुनै पनि गोल गर्न सकेका छैनन्। यो प्रहार एकदमै मिठो थियो तर किपर सफल भएको छ। ह्यान्डबल, यो ह्यान्डबल घातक सिद्ध हुन सक्छ बाङ्गे एफसीका लागि। यो अन्तिम अन्तिम समय छ जहाँसम्म लाग्छ मलाई, समय सकिसकेको जस्तो लाग्छ। बचाउन सफल भएको छ। यो सँगै दर्शकवृन्द, बाङ्गे एफसी दोस्रो चरणको खेलमा प्रवेश गर्न सफल भएको।